सबै क्षेत्र मात्र किन, देशका विभिन्न भूभागमा जान्छु, आँखामा असीम आशा र भरोसा बोकेका बाआमाहरू, युवा पुस्ताहरू, बालबालिकाहरू हातमा फुल लिएर मुस्कान लिएर बस्दा यस्तो लाग्छ देशका सबै क्षेत्रमा मै उठेको छु जस्तो लाग्छ। लिएर देशको पहिलो पार्टी बन्दैछ। इतिहास रच्ने यो यात्रा सुरु गरेको चितवनलाई साथ दिन देशभरिका अन्य जिल्लाहरू तयार भएको मैले विभिन्न ठाउँमा जाँदा पाएको छु। त्यसैले यो जन्माउने ठाउँलाई मैले के भन्नुपर्छ र?
यस पटक स्पष्ट बहुमत सहितको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार 5 वर्षका लागि एउटै प्रधानमन्त्रीको सरकार बन्दैछ। प्रिय बुवा आमा दाजुभाइ दिदीहरू, मत हाल्न कहीँ कतै यसो दोमन भएको छ भने कसैलाई सोध्न पर्दैन। अरे आउने 5 वर्ष तपाईँको काखा पोल्टामा रहेर अघिल्लो कार्यकालमा मेरो हातमा माइक दिए, आउने कार्यकालमा हाम्रो हातमा कलम हुँदैछ, कलम हुँदैछ। माइक बोल्दा बोल्दै बक्यौता रकम।
आजको यो गीतानगर बजारमा हाम्रा पार्टी सभापति रवि लामिछाने तपाईँहरूको माझमा उपस्थित हुनुभएको छ। सम्पूर्णमा नमस्कार, जय घन्टी। चितवन परिवर्तनको लागि तयार छ। धन्यवाद। आजको यस गीतानगरमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी निर्वाचनको समयमा छौँ। फागुनको 21 गते देश परिवर्तनको लागि युग परिवर्तन गर्ने निर्वाचन हुँदैछ।
इच्छा मतदाताले मतपत्रबाट जाहेर गर्नेछन्, त्यही नै मेरो अन्तिम इच्छा हुनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा अनुरोध गरेर बिदा हुन चाहन्छु। धेरै लामो समय छैन, देशैभरि जानुपर्नेछ। एउटा अनुरोध के भने, अघिल्लो चुनावमा म चोकहरूमा, गल्लीहरूमा, घर घरमा पुग्न भ्याएको थिएँ, गएको थिएँ। त्यतिखेरका चुनौती बेग्लै थिए, तर यसपटक अर्कै चुनौती छ हामीसँग। हामीले इतिहासलाई न्याय गर्नुपर्नेछ। यो देश इतिहासको यस्तो सङ्गीन मोडमा कहिले पनि उभिएको थिएन। कलिला भाइहरूले न्याय माग्दा, सुशासन माग्दा बीच सडकमा गोली खाएर ढल्नु परेको बेलाको चुनाव हो यो, सामान्य चुनाव होइन। यसलाई सानोतिनो चुनाव सम्झिनु भएन। कसैले आफ्नो पार्टीको निष्ठा देखाउने बेला होइन यो। सोभिता गौतम एउटा नाम मात्र होइन, यो पुस्तालाई प्रेरणा दिने एउटा साहसी महिला हो सोभिता गौतम। सोभिता गौतम जेनजी उम्मेद्वार पुस्ताबाट जितेर निर्वाचित भएको पहिलो युवा उम्मेद्वार हो। एउटा उम्मेद्वारले जित्दा देशैभरका मेरी यी बहिनीले जित्दा देशभरका मेरा बहिनीहरूमा राजनीतिप्रति जागरण आएको छ। धन्यवाद बहिनी, यसपटक संसद जाने हो।